स्वागत छ साथीहरू आजको यस भिडियोमा। यस भिडियोमा हामी चाहिँ केही इम्पोर्टेन्ट कुराहरू जान्नेछौँ जो चाहिँ हाम्रो सहकारी दर्ता गर्ने बेलामा गर्नुपर्ने कामहरू है। यहाँ देख्न सक्नुहुन्छ 10वटा पोइन्ट लिएर आएको छु र यो चाहिँ खासमा चाहिँ संस्था तथा सहकारी संस्था या सङ्घ दर्ता गर्न जाँदाखेरि रजिस्ट्रार वा सहकारी विभागमा चाहिँ चेक गर्ने पोइन्टहरू चाहिँ हो हैन। त्यसमा चाहिँ उनीहरूले चाहिँ के के चेक गर्छ भन्दाखेरि त्यही कुरालाई चाहिँ हामीले आफ्नो विधान वा नियमावलीमा पनि लेख्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ हैन। त्यस विधान वा नियमावली अनुसार चाहिँ हामीले आफ्नो संस्थालाई चाहिँ दर्ता गर्न सक्छौँ भन्ने हो है। त्यो भन्नाले 1 नम्बर पोइन्टमा हेर्न सक्नुहुन्छ, संस्थाको वा फेरि सङ्घको उद्देश्य चाहिँ सहकारीको सिद्धान्तसँग मेल खाने हिसाबकै हुनुपर्छ। त्योभन्दा फरक भयो भने चाहिँ संस्था दर्ता गर्न चाहिँ विभाग तथा रजिस्ट्रार कार्यालयले रिजेक्ट गरिदिन सक्छ है। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, संस्थाको कार्यक्षेत्र सदस्यले सेवा लिन र दिन सक्ने भौगोलिक सीमाभित्र रहेको हुनुपर्दछ, छ या छैन भनेर उनीहरू चाहिँ चेक गर्छन्। त्यो भावनाले सदस्यहरू चाहिँ या फेरि संस्थाको अफिस चाहिँ लगभग सबैलाई चाहिँ मिल्ने ठाउँमा चाहिँ हुनुपर्छ भन्ने हो। त्यसै गरी 3 नम्बरमा रहेको छ, संस्था दर्ताका लागि पेश गरिएको आवेदनमा उल्लेखित आवेदकहरू सो संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरिरहेका छन् कि छैनन्, बसोबास गर्ने बासिन्दा हुन् कि होइनन् भन्ने कुरा पनि चेक गर्ने गर्दछन्। त्यसै गरी 4 नम्बरमा रहेको छ, संस्थाको कार्य प्रकृति सदस्यको आवश्यकतालाई समेट्ने खालको छ कि छैन भन्ने चाहिँ हो हैन। त्यसै गरी 5 नम्बरमा रहेको छ, संस्थाको कार्यक्रम सदस्यको पेसा, रोजगारी र व्यवसायमा टेवा पुर्याउने खालको छ कि छैन भनेर पनि चेक गर्दछ है। त्यसपछि 6 नम्बरमा रहेको छ, संस्थाको विनियम, सहकारी सिद्धान्त, सहकारी ऐन, नियम, विभागबाट जारी गरिएका मापदण्ड तथा विभागबाट समय समयमा गरिएका परिपत्र अनुसार है छन् कि छैनन् भनेर चाहिँ चेक गर्ने गर्दछन्। यो त भयो 6औं पोइन्ट। अब 7औं पोइन्ट हेरौँ। 7 नम्बरमा रहेको छ, संस्था र सदस्य बीच निरन्तर कारोबार हुन सक्ने अवस्था छ कि छैन। त्यसै गरी 8 नम्बरमा रहेको छ, संस्थाको विनिमय हैन समान आवश्यकता र समान चाहना भएका व्यक्तिहरूले स्वैच्छिक रूपमा संस्थाको सदस्यता माग गर्दा सदस्यता प्रदान गर्ने खालको छ कि छैन भनेर चेक गर्छ। त्यसै गरी संस्थाको कार्ययोजना सदस्यको व्यावसायिक हित गर्न खालको छ कि छैन, गर्ने खालको छ कि छैन। र 10 नम्बरमा रहेको छ, प्रारम्भिक सहकारी संस्थामा प्राकृतिक व्यक्ति मात्र सदस्य हुन् भएकोले संस्था दर्ता गर्दा निवेदन दिन आउने आवेदकहरू अलग अलग घरका या फेरि परिवारका कम्तीमा 25 जना सदस्य या फेरि व्यक्तिहरू हुनुपर्छ भन्ने हो। यहाँ चाहिँ हुन् वा होइनन् भनेर उनीहरूले चाहिँ चेक गर्ने गर्छन् नि त। त्यही भएर सहकारी खोल्दाखेरि चाहिँ कमसेकम 25 जना चाहिँ अलग अलग घरका व्यक्तिहरू चाहिँ मिलेर उक्त सहकारीको चाहिँ स्थापना गर्ने परिकल्पना गरेर त्यसको विधान तथा नियमावलीहरू तयार पारेर हामीले रजिस्ट्रार कार्यालय सामु चाहिँ यसरी पेश गर्नुपर्ने हुन्छ। र यसरी गर्दाखेरि एउटा हाम्रो मैले भरपाई पनि बनाएको छु, भरपाईको लागि पनि हामीले के कसरी गर्नुपर्छ भन्ने हो। अब यो हुँदाहुँदै हामीलाई चाहिँ प्राप्त भएको सेयर अनि त्यसै गरी सेयरको पैसा हुन्छ नि त, सेयरको पैसा, त्यसै गरी प्रवेश शुल्क, त्यसै गरी नियमित बचत पनि हामीले सुरुवात गरिसकेका हुन्छौँ। त्यो सहकारी दर्ता होस् या नहोस् होइन, त्योभन्दा अगावै यो गरेको हुनुपर्छ। त्यो भावनाले त्यो भएपछि कसरी के के गर्ने भन्ने छ यहाँ देख्न सक्नुहुन्छ। भरपाईको एउटा चाहिँ यसमा चाहिँ खाका रहेको छ। यहाँ चाहिँ रहेको छ भरपाई दादै, यो चाहिँ यस्तो लेख्ने वर्ड नै हो है साथीहरू। यसको चाहिँ कुनै एक्ज्याक्ट मैले तपाईँहरूलाई चाहिँ बुझाउनु चाहिँ अप्ठ्यारो हुन्छ, यो यस्तै लेख्नुपर्छ, भरपाई दादै प्रस्तावित सहकारी। प्रस्तावित किन लेखेको हो, यसको नाम चाहिँ अहिले तोकेको छैन नि त, त्यही भएर प्रस्तावित सहकारी लेख्ने हो। डट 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 सहकारी हुने भयो। प्रस्तावित सहकारी संस्था तथा लिमिटेडको तदर्थ सञ्चालक समिति, अहिले तदर्थ नै हुने किनकि यो चाहिँ पारित भइसकेको छैन नि त हैन। सञ्चालक समिति डट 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 श्री हैन, अब अध्यक्षको नाम होला यहाँ आगे उक्त डट डट सहकारी संस्था लिमिटेडको सेयर सदस्यहरूको प्रारम्भिक भेला कहिले चाहिँ भेला भयो, मिति, त्यसको निर्णय बमोजिम प्रति सेयर रु, अब प्राय 100कै हुन्छ, 100का दरले यतिजनाबाट कमसेकम 25 जनाबाट चाहिँ यति हुने आउने जम्मा किताको रकम रु यति यति, अक्षर रूपी त्यही रकमलाई अक्षर रूपीमा लेख्ने हैन, मात्र र प्रवेश शुल्क भनेको थिएँ। यी प्रवेश शुल्क व्यक्तिगत रूपमा यति दरमा हुन आउने यति, अक्षर रूपी यति यति गरेर चाहिँ यहाँ चाहिँ भयो है। त्यसपछि सहकारी संस्था दर्ता भएपछि संस्थाको नाममा ब्याङ्क खाता खोली जम्मा गर्ने प्रतिबद्धतासहित उक्त रकम मैले बुझिलिई यो भरपाईमा सही छाप गरी डिभिजन कार्यालय डटडटमा, अब कुन कुन ठाउँको त्यो ठाउँ अनुसार हुन्छ, डटडटमा पेश गरेको छु। प्राप्त रकम हाल मेरो डटडटमा रहेको छ। अब यो डटडटमा भन्नाले खातामा हुनसक्छ या फेरि उत्तिकै क्यास राखेको हुनसक्छ हैन। रहेको डट डट हिसाब नम्बर यति यतिमा जम्मा गरी बैंक भाउचर डिभिजन सहकारी कार्यालयमा पेश गरेको छु। उक्त रकम संस्था दर्ता भई नियमअनुसार संस्थाको आफ्नै खाता नखोलेसम्म चलन नगरी सुरक्षित राख्ने छु। संस्थाको ब्याङ्क खाता खोलेपछि तत्कालै दाखिला गर्नेछु। फरक परेमा प्रचलित कानुन बमोजिमको कारबाही भएमा मेरो मन्जुरी छ भनेर तल चाहिँ इस्वी सम्वत त्यो चाहिँ डेटहरू राख्ने हो। अब चाहिँ त्योभन्दा अब संस्था नै दर्ता भएको छैन, दर्ता हुने बेला पनि पैसा उठाएको हुन्छ हैन, अगाडि नै उठाएको हुन्छ। त्यो पैसा चाहिँ कुनै एउटा निश्चित व्यक्ति सञ्चालक समितिभित्रकै व्यक्तिकोमा चाहिँ जिम्मामा राखेर यसरी भरपाई उठाएर यो भरपाई पनि सहकारी विभाग तथा रजिस्ट्रार कार्यालयमा चाहिँ दिने गर्छ। अब त्यो ब्याङ्कमा राखेको छ भने त्यो ब्याङ्क भाउचर जो प्राप्त हुन्छ त्यो सहितै दिनुपर्ने हुन्छ है त। त्यसै गरी अर्को रहेको छ एउटा सहकारी सङ्घ दर्ता गर्दाखेरि रजिस्ट्रारलाई दिने एउटा निवेदन हैन, ढाँचा। अब यहाँ सहकारी रजिस्ट्रार श्री रजिस्ट्रारज्यू भनेर रहेको छ। त्यसै गरी विषयमा रहेको छ सहकारी दर्ता, सहकारी संस्था वा सङ्घको दर्ता भनेर रहेको छ। त्यसै गरी महोदय, हामी देखाएका व्यक्ति संस्था हैन सङ्घहरू देखाएको कुरा खोली देखाएको संस्थाको उद्देश्य अनुरूप संस्था सङ्घले तत्काल गर्ने कार्य सम्बन्धी योजना र प्रस्ताव संस्था सङ्घको प्रस्तावित विनियम 2 प्रति यसै साथ पेश गरेका छौँ भनेको छ। अब यो त भयो निवेदन र पुरै विनियमावली हामीले चाहिँ रजिस्ट्रार कार्यालय समक्ष दिनुपर्ने हुन्छ है त। अब यहाँ विवरण रहेको छ, हामीले के के दिएका छौँ। प्रस्तावित संस्थाको नाम, यहाँ के के नाम हो, ठेगाना कहाँ हुन्छ, उद्देश्य कहाँ हो, मुख्य कार्य के हो, कार्यक्षेत्र कहाँ हो, दायित्व कहाँ हो भनेर यसरी चाहिँ त्यसको सबै लेखा हुन्छ। अनि त्यसपछि सदस्य सङ्ख्या कतिजना छ हैन, सदस्य सङ्ख्या कतिजना छ, त्यसपछि महिला कति, पुरुष कति, अनि कुल पुँजी कति हुने, बिक्री सेयर कति गरेको छ हैन, कति रुपैयाँ भयो, आवेदक संयोजक, यसरी गरेर चाहिँ हामीले एउटा निवेदन दिनुपर्छ। र द्रव्यमा रहेको छ सङ्घ संस्थाले आफ्नो ठेगाना हेरफेर गर्नु परेमा गरेको मितिले 7 दिनभित्रमा चाहिँ रजिस्ट्रार समक्ष यो सूचना पुर्याउनेछौँ भनेको छ। यसरी चाहिँ यो एउटा निवेदन लेखेर हामीले चाहिँ दर्ताको लागि चाहिँ त्यहाँ प्रक्रियामा चाहिँ दिनुपर्ने हुन्छ है त। खासमा चाहिँ हामीले बुझ्यौँ संस्थालाई चाहिँ कसरी दर्ता गर्दाखेरि के के खासमा चाहिन्छ भनेर पोइन्ट वाइजमा बुझ्यौँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। Okay, bye bye, see you in the next video. Till that time subscribe now.